जय मसीह मित्रहरू, हाम्रो यस बाटो सत्य र जीवन युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। मित्रहरू, हामी एक वर्ष आत्मिक यात्रामा छौँ। अहिले हामीले ऐतिहासिक पुस्तकको आधारमा बाइबल पाठ गरिराखेका छौँ। आउनुहोस्, आजको यात्रा सुरु गरौँ। पहिलो राजा 17 अध्याय। एलियालाई कागले खुवाएका। अब गिलादको तिस्बेका तिस्बी एलियाले आहाबलाई भने, परमप्रभु इस्राएलका परमेश्वर जसको सेवा म गर्दछु उहाँको जीवित नाउँमा शपथ खाएर म भन्दछु कि मेरो वचन बिना आगामी केही वर्षहरूभरि न त शीत पर्नेछ न केही पानी पर्नेछ। तब परमप्रभुको यो वचन एलिया कहाँ आयो, यो ठाउँ छोडेर पूर्वतिर लाग र यर्दनको पूर्वतिर भएको करीतको खोल्सामा गएर लुकी बस। तैँले खोलाको पानी पिउनु र तँलाई त्यहाँ खुवाउनलाई मैले कागलाई हुकुम गरेको छु। यसैले परमप्रभुले भन्नुभए झैँ तिनले गरे। तिनी यर्दनको पूर्वतिर भएको करीत खोल्सामा गएर बसे। त्यहाँ कागहरूले तिनलाई बिहान रोटी र मासु र बेलुकी रोटी र मासु ल्याइदिए र तिनले खोल्साको पानी पिए। सारपतकी विधवा। केही समयपछि त्यसमा पानी नपरेकाले त्यो खोलाको पानी सुक्यो। तब परमप्रभुको यो वचन तिनी कहाँ आयो, अब झट्टै सिदोनका सारपातमा गएर त्यहाँ बस, तँलाई खुवाउन मैले त्यस ठाउँमा एउटी विधवालाई आज्ञा गरेको छु। यसैले तिनी सारपातमा गए। जब तिनी सारपातको मूल ढोकामा आइपुगे तब तिनले एउटी विधवालाई दाउरा बटुलिरहेकी देखे। तिनले हपारेर त्यसलाई भने, कृपा गरी एउटा लोटामा मलाई अलिकता पानी पिउनलाई ल्याइदेऊ। त्यो विधवा पानी ल्याउनलाई जाँदा जाँदै तिनले फेरि हपारेर त्यसलाई भने, कृपा गरी एक टुक्रा रोटी मलाई ल्याइदेऊ। त्यस विधवाले जवाब दिए, जीवित परमप्रभु तपाईँका परमेश्वरको नाउँमा शपथ खाएर म भन्दछु कि भाँडामा एक मुठी पिठो र ढुङ्ग्रोमा अलिकति तेल बाहेक मसित केही रोटी छैन। म आफै र मेरो छोराको निम्ति खानेकुरा बनाएर खाई मर्नलाई घरमा केही झिजामिजा लानलाई खोज्दैछु। एलियाले त्यसलाई भने, नडराऊ, घर गएर तिमीले भने झैँ गर, तर पहिले तिमीसित जे छ त्यसको एउटा सानो रोटी बनाएर म कहाँ ल्याऊ र त्यसपछि तिमी र तिम्रो छोराको निम्ति केही बनाऊ। किनकि परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, देशमा परमप्रभुले पानी नपठाउन्जेल भाँडोको पिठो सिद्धिने छैन र ढुङ्ग्रोको तेल रित्तिने छैन। त्यो विधवा गएर एलियाले भने झैँ गरी। यसैले एलियाको निम्ति र त्यो र त्यसका परिवारको निम्ति दिनहुँ खानेकुरा भयो, किनकि एलियाद्वारा परमप्रभुले भन्नुभए झैँ भाँडोको पिठो सिद्धिएन र ढुङ्ग्रोको तेल पनि रित्तिएन। केही समयपछि त्यो स्त्री त्यस घरकी मालिकनीको छोरा बिरामी पर्यो र त्यो झन झन सिकिस्त हुँदै गयो अनि आखिरमा त्यसले सास फेर्न पनि छोड्यो। तब त्यस स्त्रीले एलियालाई भने, हे परमेश्वरका जन, तपाईँको मेरो विरुद्धमा के छ? के तपाईँ यहाँ मेरो पाप सम्झाएर मेरो छोरालाई मार्न आउनुभएको हो? एलियाले जवाब दिए, तिम्रो छोरा यहाँ मलाई देऊ। एलियाले त्यसलाई त्यस स्त्रीका हातबाट लिई आफू बसेको माथिल्लो कोठामा लगे र त्यसलाई आफ्नो ओछ्यानमा राखे। त्यसपछि तिनले परमप्रभुलाई हपारेर भने, हे परमप्रभु मेरा परमेश्वर, के म जस कहाँ बसेको छु त्यसको छोरालाई मारेर त्यस विधवामाथि यो विपत्ति तपाईँले ल्याउनु भएको हो? तब तिनी तीनपल्ट त्यस बालकमाथि लमतन्न पस्रे र परमप्रभुलाई हपारेर भने, हे परमप्रभु मेरा परमेश्वर, फेरि यस बालकको जीवन यसमा फर्कोस्। परमप्रभुले एलियाको पुकारा सुन्नुभयो र त्यसमा जीवन फर्क्यो र त्यो बाँच्यो। एलियाले बालकलाई उठाएर कोठाबाट तल घरमा लगे। त्यसकी आमालाई तिनले दिएर यसो भने, हेर त, तिम्रो छोरा जिउँदैछ। तब त्यस विधवाले एलियालाई भने, अब मलाई यो थाहा भयो कि तपाईँ परमेश्वरको जन हुनुहुँदो रहेछ र तपाईँको मुखबाट निस्केको परमेश्वरको वचन सत्य रहेछ। पहिलो राजा 18 अध्याय। एलिया र ओबदिया। धेरै समयपछि तेस्रो वर्षमा परमप्रभुको यो वचन एलिया कहाँ आयो, गएर आहाब कहाँ त आफै उपस्थित हो र म देशमा वृष्टि पठाउनेछु। यसैले एलिया आहाब कहाँ आफै उपस्थित हुन गए।
त्यसबेला सामरियामा घोर अनिकाल परेको थियो र आहाबले आफ्नो राजमहलका जिम्मेवार ओबदियालाई बोलाइ पठाए। ओबदिया परमप्रभुका एक भक्ति विश्वासी थिए। जब इजेबेलले परमप्रभुका अगमवक्ताहरूलाई हत्या गरिसकेकी थिइन्, तब ओबदियाले 100 जनालाई लिएर तिनीहरूलाई अन्नपानी दिएर 50-50 गरी दुई ओडारमा लुकाइराखेका थिए। आहाबले ओबदियालाई भनेका थिए, देशका चारैतिर सबै खोला नाला र बेसीहरूतिर जाऊ, सायद हामीले घोडाहरू र खच्चरहरूलाई जीवित राख्न केही घाँस पाउन सक्छौँ होला र हामीले हाम्रा पशुहरूलाई मार्नुपर्ने छैन। यसैले तिनीहरू निरीक्षण गर्नलाई आपसमा देश बाँडे र आहाब एक्लै एकातिर र ओबदिया अर्कोतिर लागे। जब ओबदिया बाटोमा हिँडिरहेका थिए तब एलियाले उनलाई भेटे। ओबदियाले तिनलाई चिनेर भुइँसम्मै घोप्टो परेर भने, हे मेरा प्रभु, के तपाईँ साँच्चै एलिया नै हुनुहुन्छ कि? तिनले जवाफ दिए, म नै हुँ, एलिया यहाँ छ भने गएर तिम्रा मालिकलाई भन। ओबदियाले भने, मैले के गल्ती गरेँ र तपाईँ आफ्नो दासलाई मार्न भनी आहाबको हातमा सुम्पँदै हुनुहुन्छ? जीवित परमप्रभु तपाईँका परमेश्वरको नाउँमा शपथ खाएर म भन्दछु कि मेरा मालिकले तपाईँलाई खोज्न भनी कसैलाई नपठाउनु भएको कुनै जाति वा राज्य बाँकी छैन। अनि जब कुनै जाति वा राज्यले तपाईँ त्यहाँ हुनुहुन्छ भनी दाबी गरे, तब तिनले हामी त्यसलाई पाउन सकेनौँ भनी उनीहरूलाई शपथ खान लाए। अब तपाईँ मलाई भन्नुहुन्छ, गएर तिम्रो मालिकलाई एलिया यहाँ रहेछ भनी भन। मैले तपाईँलाई छोड्ने बित्तिकै परमप्रभुका आत्माले तपाईँलाई कहाँ लगिहाल्नुहोला। यदि मैले गएर आहाबलाई भने र तिनले तपाईँलाई भेटाएनन् भने मलाई नै मार्नेछन्। तापनि म तपाईँको दासले त मेरो बाल्य अवस्थादेखि नै परमप्रभुको आराधना गर्दै आएको छु। हे मेरा प्रभु, जब इजेबेलले परमप्रभुका अगमवक्ताहरूलाई मार्दै थिइन् तब मैले के गरेँ भनी तपाईँले सुन्नुभएकै छैन र? मैले 50-50 गरी तिनीहरूमध्येका 100 जनालाई ओडारमा लुकाइराखे र तिनीहरूलाई अन्नपानी जुटाइदिएँ। अनि अब तपाईँ मलाई भन्नुहुन्छ, गएर तिम्रा मालिकलाई एलिया यहाँ रहेछ भनी भन। तिनले त मलाई मारिहाल्नेछन्। एलियाले भने, सर्वशक्तिमान परमप्रभु जसको सेवा म गर्दछु उहाँको जीवनमा शपथ खाएर म भन्दछु, म आज निश्चय नै आहाब कहाँ स्वयं उपस्थित हुनेछु। एलिया कर्मेल डाँडामा। तब अबदिया आहाबलाई भेट्न गए र तिनलाई भनिदिए र आहाब एलियालाई भेट गर्न गए। जब आहाबले एलियालाई देखे तब तिनले एलियालाई भने, इजरायललाई कष्ट दिने तिमी नै हौ? एलियाले जवाफ दिए, इजरायललाई कष्ट मैले दिएको होइन, तर तपाईँ र तपाईँका पिताका परिवारले पो हो। तपाईँ परमप्रभुका आज्ञाहरू त्यागी बाल देवताको पछि लाग्नु भएको छ। अब तपाईँले मलाई कर्मेल डाँडामा भेट गर्न इजरायलबाट सारा मानिसहरूलाई बोलाउनुहोस्। अनि बालका ती 450 अगमवक्ता र असेराका 400 अगमवक्ता जसले इजेबेलको टेबलमा बसेर खाने गर्दछन् ती पनि ल्याएर आउनुहोस्। यसैले आहाबले समस्त इजरायलीहरूमा समाचार पठाए र सबै अगमवक्ताहरूलाई कर्मेल डाँडामा भेला गराए। एलियाले मानिसहरूका अघि आएर भने, तिमीहरू कहिलेसम्म धुतारमा बसिरहन्छौ? यदि परमप्रभु नै परमेश्वर हुनुहुन्छ भने उहाँलाई पछ्याऊ, तर यदि बाल परमेश्वर हो भने त्यसलाई पछ्याऊ। तर मानिसहरूले केही भनेनन्। तब एलियाले तिनीहरूलाई भने, परमप्रभुका अगमवक्ताहरूमा त केवल म मात्र बाँकी रहेको छु, तर बालका त 450 अगमवक्ता छन्। अब हाम्रा निम्ति दुईवटा साँडे ल्याऊ। उनीहरूले आफ्ना निम्ति एउटा छानेर टुक्रा टुक्रा गरी काटेर आगो नलगाई दाउरामाथि राखुन्, अनि म चाहिँ त्यो अर्कोलाई तयार गरेर आगो नलगाइकन दाउरामाथि राख्नेछु। तब तिमीहरू आफ्नो देवता पुकार र म परमप्रभुको नाउँ पुकार्नेछु। त्यो देवता जसले आगोद्वारा जवाफ दिनुहुन्छ त्यही नै परमेश्वर हुनुहुन्छ। तब सबै मानिसहरूले भने, तपाईँले भन्नुभएको कुरा असल हो। एलियाले बालका अगमवक्ताहरूलाई भने, एउटा साँडे छान र त्यसलाई पहिले तयार गर, किनभने तिमीहरू यति धेरै छौ। आफ्नो देवताको नाउँ पुकार र आगो चाहिँ नलगाऊ। त्यसैले आफूहरूलाई दिएको साँडे उनीहरूले लिएर तयार गरे।
तब बालको नाउँ लिएर तिनीहरूले बिहानदेखि मध्याह्नसम्म यसो भनेर पुकारे, हे बाल, हामीलाई जवाफ दिनुहोस्। तर केही प्रत्युत्तर आएन। अनि आफूहरूले बनाएको वेदीको वरिपरि उनीहरू खुब उफ्रँदै नाचे। मध्य दिनमा एलियाले यसो भनेर उनीहरूलाई ठट्टा गर्न लागे, अझ जोडसित कराओ, निश्चय नै त्यो त देवता हो। सायद ऊ घोर ध्यानमा मग्न होला, अथवा काममा व्यस्त होला, वा यात्रामा गएको होला, या ऊ सुतिरहेको होला र उठाउनु पर्छ। यसैले उनीहरू अझै जोडसित कराए र उनीहरूको दस्तुर अनुसार तरबार र भालाले रगत नबगुन्जेल आफैलाई चोट पारे। मध्य दिन बित्यो र साँझको बलिदान चढाउने बेलासम्म उनीहरूले बरबराउँदै अगमबाणी कहँदै रहे, तर कुनै प्रत्युत्तर आएन। कसैले जवाब दिएन, न कसैले ध्यान नै दिए। तब एलियाले सबै मानिसहरूलाई भने, यहाँ म कहाँ आओ? तिनीहरू तिनी कहाँ आए। त्यसपछि परमप्रभुको भत्केको वेदीलाई तिनले मर्मत गरे। एलियाले 12वटा ढुङ्गा लिए, प्रत्येक ढुङ्गा याकूबबाट आएको एक एक कुलको निम्ति, जस कहाँ परमप्रभुको यसो भन्ने वचन आएको थियो, तेरो नाउँ इस्राएल हुनेछ। ती ढुङ्गाहरू लिएर तिनले परमप्रभुको नाउँमा एउटा वेदी बनाए। तिनले त्यस वेदीको वरिपरि 15 लिटर जति बिउ जाने ठुलो खाडल खने। तिनले दाउरा मिलाए र त्यस साँडेलाई टुक्रा टुक्रा काटेर दाउरामाथि राखे। तब तिनले तिनीहरूलाई भने, 4 गाग्रा पानी भरेर यो बलि र दाउरामाथि खनाइदियो। तिनले भने, फेरि त्यसै गर। अनि तिनीहरूले फेरि त्यसै गरे। तिनले हुकुम गरे, तेस्रो खेप पनि त्यसै गर। तिनीहरूले तेस्रो खेप त्यसै गरे। पानी वेदीका चारैतिर पोकिएर खाडल पनि भरियो। बलिदानको बेलामा एलिया अगमवक्ताले अघि बढेर प्रार्थना गरे, हे परमप्रभु, अब्राहम, इसहाक र इस्राएलका परमेश्वर, इस्राएलमा तपाईँ परमेश्वर हुनुहुन्छ र म चाहिँ तपाईँको दास हुँ र यी सबै काम तपाईँको आज्ञा अनुसार मैले गरेको छु भनी आज थाहा होस्। मलाई जवाफ दिनुहोस्, हे परमप्रभु, जवाफ दिनुहोस् र यी मानिसहरूले जानुन् तपाईँ परमप्रभु नै परमेश्वर हुनुहुन्छ र तपाईँले नै तिनीहरूका मन फर्काउँदै हुनुहुन्छ। तब परमप्रभुको आगो बर्स्यो र आगोले बलिदान, दाउरा, ढुङ्गाहरू र माटो भस्म पार्यो र खाडलको पानी पनि सुकाइदियो। जब सबै मानिसहरूले यो देखे तब तिनीहरू भुइँमा घोप्टो परी कराएर भने, परमप्रभु उहाँ नै परमेश्वर हुनुहुँदो रहेछ, परमप्रभु उहाँ नै परमेश्वर हुनुहुँदो रहेछ। तब एलियाले तिनीहरूलाई हुकुम गरे, बालका अगमवक्ताहरूलाई पक्र, एउटै पनि उम्कन नपाओस्। तिनीहरूले उनीहरूलाई पक्रे र एलियाले उनीहरूलाई तल किसोन खोल्सामा ल्याउन लगाए, उनीहरूलाई मारे। अनि एलियाले आहाबलाई भने, गएर खानपान गर्नुहोस्, किनभने म ठुलो झरी आइरहेको सुन्दैछु। तब आहाब खानपान गर्न गए, तर एलिया चाहिँ कर्मेल डाँडाको टाकुरामा चढे र त्यहाँ तिनले भुइँमा निहुरेर आफ्नो टाउको घुँडाहरूका बीचमा राखे। तिनले आफ्नो चाकरलाई भने, गएर समुद्रतिर हेर। त्यसले गएर हेऱ्यो। त्यसले भन्यो, त्यहाँ केही छैन। एलियाले 7 पल्ट त्यसलाई गएर हेर भने। सातौं पल्टमा चाकरले भन्यो, मान्छेको हात जत्रो एउटा बादल समुद्रबाट उठ्दैछ। तब एलियाले त्यसलाई भने, गएर आहाबलाई भन्, आफ्नो रथ तयार गरेर तल गइहाल्नुहोस्, नत्र त तपाईँलाई पानीले रोक्नेछ। यसै बीचमा कालो बादलले आकाश छायो, हुरी चल्यो र ठुलो पानी पर्न लाग्यो र आहाब आफ्नो रथमा चढेर इजरायलमा गए। परमप्रभुको शक्ति एलियामाथि पर्यो र आफ्नो खास्टो पटुकामा लपेटेर तिनी इजरायलसम्मै आहाबको अघि अघि बाटोमा कुदे। पहिलो राजा 19 अध्याय। एलिया होरेबमा भागेर गएका। अब एलियाले गरेका सबै काम र तिनले सबै अगमवक्ताहरूलाई तरबारले मारेको कुरो आहाबले इजेबेललाई सुनाइदिए। यसै कारण इजेबेलले एलिया कहाँ यसो भनेर एउटा समाचार भाग पठाइन्, जसरी तैँले उनीहरूको प्राण लिइस् त्यसरी नै भोलि यही बेलासम्म तेरो प्राण पनि मैले लिइनँ भने देवताहरूले मलाई त्यस्तै वा त्योभन्दा बढी व्यवहार गरून्। एलिया डराए र आफ्नो प्राण बचाउनलाई भागे।
जब तिनी यहूदाको बर्सेबामा पुगे तब तिनले आफ्नो चाकरलाई त्यही छोडे र आफू चाहिँ मरुभूमिमा एक दिनको बाटो गए। तिनी अम्रिमको एउटा झाडीमा आइपुगे र त्यस मुनि बसेर आफ्नो मृत्युको निम्ति प्रार्थना गर्न लागे। तिनले भने, हे परमप्रभु, मेरो प्राण लिनुहोस्, मैले पुरै भोगिसकेँ, म त मेरा पिता पुर्खाहरूभन्दा असल छैन। तब तिनी त्यहाँ झाडीमुनि ढल्के र भुसुक्कै निदाए। तब झट्टै एउटा स्वर्गदूतले तिनलाई छोएर भने, उठेर खाऊ। तिनले यताउता हेरे र आफ्नो टाउकोनेर ताता भुङ्ग्रोमा पोलेको रोटी, एउटा रोटी र पानीको एउटा सुरही देखे। ती खाएर फेरि तिनी ढल्के। परमप्रभुका स्वर्गदूतले फेरि आएर दोस्रो पल्ट तिनलाई छोएर भने, उठेर खाऊ, किनकि यात्रा तिम्रो लागि साह्रै लामो छ। यसैले तिनी उठेर खानपान गरे। त्यही भोजनको बल पाएर तिनी 40 दिन र 40 रात यात्रा गरेर परमेश्वरको पर्वत होरेबमा पुगे। तिनी त्यहाँ एउटा ओढारभित्र पसे र त्यहीँ रात बिताए। परमप्रभु एलिया कहाँ देखा पर्नुभएको। तब परमप्रभुको यो वचन तिनी कहाँ आयो, हे एलिया, त यहाँ के गर्दैछस्? तिनले भने, सर्वशक्तिमान परमप्रभु परमेश्वरको निम्ति म साह्रै जोसिलो भएको छु। इस्राएलीहरूले तपाईँको करार त्यागेका छन्, तपाईँका वेदीहरू भत्काइदिएका छन् र तपाईँका अगमवक्ताहरूलाई तरबारले मारेका छन्। केवल म मात्रै बाँकी रहेको छु र अब तिनीहरू मलाई पनि मार्न खोज्दैछन्। परमप्रभुले भन्नुभयो, पर्वतमा गएर परमप्रभुको उपस्थितिमा खडा हो, किनकि परमप्रभु त्यहाँबाट जान लाग्नु भएको छ। तब परमप्रभुको अघि अघि एउटा ठुलो र प्रचण्ड बतास पहाडहरू फुटाउँदै र चट्टानहरू चिर्दै आयो। तर बतासमा परमप्रभु हुनुहुन्न थियो। बतासपछि भुइँचालो आयो र भुइँचालोमा परमप्रभु हुनुहुन्न थियो। भुइँचालोपछि एउटा आगो आयो, आगोमा परमप्रभु हुनुहुन्न थियो। अनि आगोपछि एउटा मधुरो कानेखुसी आयो। जब एलियाले यो सुने तब तिनले आफ्नो खास्टोले मुख छोपे र बाहिर गएर ओढारको मुखमा उभिए। तब एउटा आवाजले तिनलाई भन्यो, एलिया, तँ यहाँ के गर्दैछस्? तिनले जवाफ दिए, सर्वशक्तिमान परमप्रभु परमेश्वरको निम्ति म साह्रै जोसिलो भएको छु। इस्राएलीहरूले तपाईँको करारलाई त्यागेका छन्, तपाईँका वेदीहरू भत्काइदिएका छन् र तपाईँका अगमवक्ताहरूलाई तरबारले मारेका छन्। केवल म मात्र बाँकी रहेको छु र अब तिनीहरू मलाई पनि मार्न खोज्दैछन्। परमप्रभुले तिनलाई भन्नुभयो, तँ जुन बाटो आएको छस् त्यही बाटो फर्की गएर दमस्कसको मरुभूमिमा जा। जब तँ त्यहाँ पुग्छस् तब हजाएललाई आरामको राजा अभिषेक गर। तब निम्सीको छोरा येहूलाई पनि इस्राएलको राजा र हाबिल माहोलाको साफातको छोरा एलिसालाई तँ पछि आउने अगमवक्ता अभिषेक गर। हजाएलको तरबारबाट उम्कनेलाई येहूले मार्नेछ र येहूको तरबारबाट उम्कनेलाई एलिसाले मार्नेछ। तापनि 7000 जनालाई म इस्राएलमा बचाई राख्नेछु, ती सबै जसले बालको सामुन्ने आफ्ना घुँडा टेकेका छैनन् र जसका ओठले त्यसलाई चुम्बन गरेका छैनन्। एलिसाको बोलावट। यसैले एलिया त्यहाँबाट गए र साफातका छोरा एलिसालाई भेटाए। तिनी 12 हल गोरुहरूका साथ खेत जोतिरहेका थिए। तिनी चाहिँ तीमध्ये 12औं हललाई जोतिरहेका थिए। एलियाले गएर आफ्नो खास्टो तिनीमाथि ओढाइदिए। तब एलिसाले आफ्ना गोरुहरू छोडेर एलियाको पछि पछि दगुरे र भने, कृपा गरी मलाई आफ्ना बुवा र आमालाई चुम्बन गरेर बिदा हुन दिनुहोस्, त्यसपछि म तपाईँको पछि लाग्नेछु। एलियाले जवाब दिए, जाऊ न, मैले तिमीलाई के गरेको छु र? तब एलिसाले एलियालाई छोडेर गए। तिनले आफ्नो एक हल गोरु लिएर मारे। तिनले हलोका काठहरू जलाएर मासु पकाए र मानिसहरूलाई दिए र तिनीहरूले खाए। त्यसपछि तिनी एलियाको पछि लागे र तिनका चाकर भए। मित्रहरू, यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? यदि यो भिडियो सामग्रीबाट यहाँहरूलाई आशिष मिलेको छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोला। भोलि फेरि बाइबलको अर्को खण्ड लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि जय मसीह। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।